जिएफ कतिवटा छ रे हिरोको रे? बाहुन कि छेत्री? ब्रो तिमीले चाहिँ युट्युबमा भ्लग हालेर अर्निङ गरिरहेको छौ भन्नुभएको। I love you bro है। यो जिएफ is pretty रे। नोट चाहिँ राम्रोसित बनाऊ है नोट। म 11-12मा एकचोटि पनि फेल भएन क्या नमिट।
Ladies and gentlemen, are you ready?
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग की वजह से।
So hey hello welcome back, के सबजना है। I hope all of you are doing great होइन। अनि thank you for 1000 subscriber. एउटा मान्छेहरूको एउटा हुन्छ नि नयाँ युट्युबरहरूको सपना हुन्छ 1000 सब्सक्राइबर पुऱ्याउने। सो तपाईँहरूले गर्दा it's possible 2025मा। सो अप्रिल महिनामै मेरो कम्प्लिट भयो है 1000 सब्सक्राइबर, त्यसको लागि thank you है। अनि सो आज मैले क्युएनए भिडियो लिएर आएको छु। मैले धेरैवटा वेबसाइटहरूमा, वेबसाइट त के भन्नु होइन, फेसबुक, इन्स्टाग्राम अनि त्यसपछि स्न्यापच्याट, युट्युबमा पोस्ट गरेको थिएँ क्वेसन सोध्नु भनेर। सो धेरैले क्वेसन सोध्नु भएको छ होइन, कुनै कुनै पिक भएन भने चाहिँ त्यसको लागि सरी होइन। अब सो गाइस त्यही नै हो। अब let's move toward the Q&A है त। सो ओके गाइज है, मैले यसो चटक पनि पार्न थालिसकेँ चस्मा लगाएर होइन। So let's move towards the first question होइन। फर्स्ट क्वेसन चाहिँ रहेको छ हाम्रो स्मार्ट क्युबर ब्रदरबाट, तिम्रो च्यानल मोनिटाइज भयो अरे? मोनिटाइज हुनको लागि अझै पनि मेरो 800 वाच our चाहिँ कम्प्लिट हुन बाँकी छ होइन। अर्निङ कति हुन्छ? अब च्यानल उ त्यो मोनिटाइज नै नभए जस्तो अर्निङ हुने कुरा नै भएन है। बारेमा कुन कलेज पढेको थियो अरे? ओके, म चाहिँ जोसेफ कलेज भन्ने एउटा कलेज छ हो, त्यहाँ पढेको थिएँ। अनि जिएफ छ कि सिङ्गल हो?
Wait a minute.
छ कि सिङ्गल हो भन्न के खोजे हौ? मेरो अनुहार हेरेर मलाई कसैले गर्लफ्रेन्ड देला होइन? गर्लफ्रेन्ड हुन्छ मेरो? कस्तो कुरा गरिदिने यार, छैन यार। अनि त्यसपछि विदेश जाने कि नेपालमै बस्ने यार है? अब मेरो चाहिँ यस्तो हुन्छ भन्दाखेरि मेरो दाइ चाहिँ भर्खरै विदेश गएको क्या, अनि दाइ नै सेटल भएको छैन वहाँनिर। सो मेरो चाहिँ विदेश अलिकति पछि नै हुन्छ। विदेश चाहिँ एकचोटि चाहिँ जान्छु म, तर कहिले जान्छु जस्ट I don't know. अहिले चाहिँ ब्याचलर जोइन गर्ने विचारमा छु है। अनि त्यसपछि हाम्रो यो तिम्रो भिलेज चाहिँ कता हो अरे? मेरो भिलेज चाहिँ हाम्रो म चाहिँ पर्मानेन्ट रेसिडेन्ट भनेको चाहिँ ओखलढुङ्गाको हो होइन। अनि त्यसपछि बिदामा कुन कुन ठाउँ घुम्ने? अब घुम्ने नै बजेट छ भने चाहिँ आउट अफ भ्याली नै जाऊ भन्छु, पोखरा मुस्ताङतिर होइन। अब अलिकति बजेटको समस्या छ भने चाहिँ यसो काठमाडौँमा पनि धेरै नै घुम्ने ठाउँहरू छ है, त्यहाँ जाँदा हुन्छ। अनि त्यसपछि डिस्क्राइब your family. Describe गर्नुपर्दाखेरि चाहिँ म, मेरो बाबा, मम्मी अनि दाइ मात्रै छ हाम्रो फ्यामिलीमा चाहिँ। सो बाबा र दाइ विदेश, मम्मी र म यहाँ बस्छु। So guys let's move to second question होइन। अनि सेकेन्ड क्वेसन चाहिँ सोध्नु भएको छ कसले हो थाहा छैन। मैले चाहिँ एनजिएल हालेको थिएँ, अनि त्यो एनजिएलमा चाहिँ अब कसले सोध्यो भनेर अलिकति आउँदैन क्या। सो हेरौँ अर्को क्वेसन चाहिँ रहेको छ, would you go on a blind date भन्नुभएको छ होइन। म ब्लाइन्ड डेट भन्नाले तपाईँहरूले कस्तो भन्नुभएको होला होइन। सो मलाई चाहिँ एकचोटि रियालिटी सोमा चाहिँ जान मन लागेको छ क्या है। यो ब्लाइन्ड डेट भनेको चाहिँ अब डाइरेक्ट गएर डेट बस्ने सोच्नु मतलब सोध्नु भएको होला, त्यो चाहिँ अलिकति थाहा भएन होइन। तर मलाई चाहिँ हुन्छ नि रियालिटी सोमा चाहिँ एकचोटि जान मन छ है त। You like anyone right now रे? राइट now कसलाई लाइक गर्छु र म? No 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 है। थर्ड फोर्थ क्वेसन रहेको छ, how many kids do you want to have?
अरे कहना क्या चाहते हो?
Are you serious भने किड्स? म अझै बच्चै छु यार, भर्खर 18 लाग्यो, अब 19 लाग्छु, कसरी किड्स यार? आफै बच्चा छु, अब किड्सको सोचेर हुन्छ कुछ भी। What's your dream bro रे? अब ओके, मेरो ड्रिम भनेको चाहिँ लाइक एउटा खत्रै खालको सोसल इन्फ्लुएन्सर हुनु हो क्या होइन। एउटा इन्फ्लुएन्सर भएर चाहिँ लाइक हुन्छ नि आफ्नो सोसाइटीको लागि काम गरौँ होइन, नेसनको लागि काम गरौँ, हो त्यस्तो खालको चाहिँ मेरो ड्रिम रहेको छ क्या। अहिले त्यो डक्टर इन्जिनियर खै त्यस्तो खासै लाग्दैन होइन। सो एउटा सोसल इन्फ्लुएन्सर हुने चाहिँ I have a dream quite of है। Did you get support from your friends or family or did you get any kind of insults while filming videos on YouTube? Okay, insult भन्ने कुरा चाहिँ यस्तो हुन्छ क्या, सपोर्ट त मैले खासै पाइनँ है। मेरो दाइले चाहिँ अलिअलि भिडियो बना बना भन्थ्यो होइन, बाबाबाट त पाइनँ, मम्मीबाट पनि पाइनँ है। अनि जब भिडियोमा अलिअलि 1000 2000 भ्युज जाँदै गयो नि अलिअलि अब हुन्छ नि कुनै कुनै सर्ट्समा, ओके त्यस्तो गाली चाहिँ खाइँदैन। तर मैले गाली चाहिँ खाएको छैन है भिडियो बना भनेर चाहिँ होइन।
अब कुनै कुनै बेला बनाइन्छ नि अब नपढिकन, हो त्यो बेला चाहिँ खत्रै गाली खाइन्छ होइन। अनि साथीहरूको चाहिँ यस्तो हुन्छ क्या, कुनै कुनै बेला त्यो कमेडी भिडियोहरू हालिन्छ नि त होइन इन्स्टाग्राममा, अनि मेरो केटाहरूले चाहिँ छ्या मलाई के क्रिन्ज भिडियो बना भनेर त्यस्तो इन्सल्ट गर्छन्। तर नो वरिज है, केही छैन है। इन्सल्ट भन्ने कुरा त हुन्छ हुन्छ क्या है, आफूले नकमाउन्जेलसम्म नि आफूले गरेको कामप्रति कोही पनि हुन्छ नि सेटिस्फाई हुँदैन क्या। अनि जब इन्कमहरू हुन थाल्छ, अलिकति पब्लिसिटी हुन थाल्छ नि, अनि चाहिँ त्यसपछि ओ वाउ ब्युटिफुल भन्दै आउँछन् क्या। जिएफ कतिवटा छ रे हिरोको रे?
ऐसे हालात में बेहतर यही है कि वक्त रहते इंसान सतर्क होकर अपने जज्बात को काबू में रखकर अपने कदम पीछे हटा ले और अपनी जिंदगी को एक नई दिशा की तरफ मोड़ने की कोशिश करे।
हिरो thank you यार, तर गर्लफ्रेन्ड चाहिँ छैन यार, के भन्नु है। ओके ब्रो, तिमी नि एफबीमा सजेसन आउने केटीहरूलाई मेसेज गर्छौ कि गर्दैनौ, मलाई पनि भन न, भएको दिँदैन। ओके, यो भनेको चाहिँ मलाई चाहिँ होइन त्यो जो आउँछ नि अब आफ्नो फिडमा सजेसनमा, त्यस्तोलाई चाहिँ पठाउनुलाई अलिकति मलाई अहिलेसम्म पठाएको छैन होइन, अलिकति काइन्ड अफ क्रिन्ज लाग्छ कि मलाई त्यस्तो होइन, आफ्नो सेल्फ रेस्पेक्ट घटे जस्तो लाग्छ। सो मैले अहिलेसम्म त्यस्तो गरेको छैन, गर्दा नि गर्दिनँ भनिहालेँ होइन। मलाई चाहिँ अलिकति काइन्ड अफ क्रिन्ज लाग्छ क्या त्यो हुन्छ नि, रिप्लाई पायो भने ठिकै छ होइन, त्यो रिप्लाई पाउँदैन नि त, केटीहरू भाउ खोज्छ नि त पहिला होइन, कति नै उनीहरू चाहिँ राम्री भएर म्यासेज गरे जस्तो, केटाहरूले होइन 10 थरी केटीलाई म्यासेज गर्छन्, मलाई पनि थाहा नि होइन। तर मैले चाहिँ अहिलेसम्म आजसम्म चाहिँ गरेको छैन होइन, जो पाएँ त्यसलाई म्यासेज पठाउने रिक्वेस्ट पठाउने त्यस्तो चाहिँ आजसम्म गरेको छैन है, त्यही हो। अनि वाट्स प्लान फर टुमरो? अब प्लान फर टुमरो भनेको चाहिँ काइन्ड अफ केही नै छैन, अब घुम्न गइयो भने गइहालिन्छ, तपाईँहरूलाई देखाइ नै हाल्छु। सो त्यही हो। ओके, यहाँ सन्देश ब्रदरले सोध्नु भएको छ, firstly congratulation for 1000 subscriber, thank you thank you thank you. अनि त्यसपछि क्वेसन्सहरू रहेको छ। Your name, मेरो नाम चाहिँ बाई the way मेरो नाम चाहिँ सुधीर खतिवडा नै हो होइन, मलाई सानोदेखि सुधीर खतिवडा नै भन्नुभएको हो, नारायणको नाम चाहिँ अर्कै छ, सो त्यो म भन्न। अनि त्यसपछि अब इक्जाम पछि के गर्ने प्लान छ? इक्जाम पछि अब त्यही हो, अहिले के सुत्ने बस्ने खाने होइन, त्यही हो प्लान। प्लान के के सोचेको थिएँ के के नै भएन, केही सिक्नुपर्छ भनेको थिएँ, खोइ सिकेकै छुइनँ, अब हेर्नुपर्छ बिस्तारै है। अनि विदेश जाने कि नै, अहिले चाहिँ म खास हुन्छ नि विदेश चाहिँ अलिकति अहिले चाहिँ प्लान छैन होइन। सो जान चाहिँ म एकचोटि जान्छु है, जसरी भए पनि जान चाहिँ जाने हो, एकचोटि चाहिँ जाने हो क्या, मलाई एकचोटि विदेशी भूमिमा पनि टेक्न मन छ क्या है। अनि त्यसपछि what's your target GPA in +2? Target GPA भनेको चाहिँ त्यस्तो खासै त छैन, ए चाहिँ आउँछ होला, ए चाहिँ हो मेरो है। ए भनेको चाहिँ 3.4 नभए 3.5 कटाए ढुक्क हो, अलि खासै चाहिँदैन है, 3.4 नत्र 3.5 कटाए ढुक्क हो है। अनि you help me a lot during a exam, thank you bro. यार that's my duty यार, नआउनेहरूलाई सिकाउँदा होइन, आफूलाई थाहा भएको क्वेसनहरू भन्दा के के thank you नि होइन, त्यही पनि welcome है। सो that's my pleasure होइन। ओके, CR7 कि लियोनल मेस्सी, के होला गाइज तपाईँहरू भन्नु त। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि दुवैजना ग्रेटेस्ट प्लेयर हो होइन, यस्तो खतरा सिचुएसनमा पनि दुवैजनाले खतरा ट्रफीहरू जित्नु, खतरा गेम खेल्नु होइन, अब स्कोर गोल स्कोरहरू धेरै हान्नु, ब्यालेन्डियर जित्नु, it's kind of huge man. So यो ठुलो यो सानो भनेर चाहिँ अलिकति भन्दा सुहाउँदैन क्या। सो अहिलेको सिचुएसनमा they are great होइन, अब त्यस्तो प्लेयर आउँदा पनि आउँदैनन् होइन, पहिला पेले म्याराडोनाहरू थिए नि, हो त्यस्तै नै मेस्सी र रोनाल्डो हो क्या। सो गाइस त्यति नै हो है। सो दुवैजना ग्रेट हो है, आफ्नो ठाउँमा दुवैजना बबाल हो। ब्रो कुनै अरू युट्युब च्यानल थियो तिम्रो अरू विच तिमीले बिचमा क्विट गरे? ए ओके, यस्तो भन्न खोज्नु भएको रहेछ। तिम्रो चाहिँ युट्युब च्यानल थियो होला पहिला, अनि तिमीले चाहिँ कुनै कारणले चाहिँ क्विट गर्यौ भन्न खोज्नु भएको होला होइन। ओके, मेरो चाहिँ होइन, झुटो बोलेको साँच्ची बोलेँ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सो गाइज मेरो चाहिँ लाइक हुन्छ नि 20-30 वटा च्यानल थियो हौ, कसम झुट नबोली भने। मैले म्युजिकहरू बनाउनेदेखि लिएर बनाइन कि, कमेडी भिडियो बनाइन कि, गेम प्ले बनाइन कि होइन, अनि अरू अरू हुन्छ नि मिम्सहरू खालको बनाइन कि, भ्लग बनाइन कि होइन, के के बनाइन क्या मैले। यो च्यानल मेरो सेकेन्ड च्यानल हो, 1000 सब्सक्राइबर पुगेको होइन। मेरो अर्को च्यानलमा चाहिँ काइन्ड अफ 18-19 thousand subscriber थियो। सो गाइज त्यो च्यानल चाहिँ मोनिटाइज भएन क्या, अनि त्यसपछि मैले यतिकै छोडिदिएँ, अनि त्यो च्यानल डेड पनि भयो। सो नो प्रब्लम, अहिले चाहिँ यो च्यानलमा वर्क गरिरहेको छु फुल टाइम नै भनौँ, अरू च्यानल चाहिँ खासै छैन, त्यो एक दुईवटा अरू यसो होइन यसो चेक गर्नको लागि चाहिँ बनाएको च्यानलहरू छ। सो यो चाहिँ अलिकति काइन्ड अफ फुल टाइम नै च्यानल हो भनौँ है, त्यही हो। Do you text tons of people to think bro? म यतिसम्मको सोचेको छु नि होइन, म क्लासको लाइक 90% केटीहरूसित बोलिनँ क्या है, म त्यस्तो छु। अनि म टोन्स अफ पिपुलहरूलाई म्यासेज गर्छु होला? नो ब्रो, मसँग जो बोल्छ तिनीहरूसित बोलिदिने हो होइन, जसले म्यासेज गर्छ तिनीहरूको रिप्लाई त म दिन्छु दिन्छु होइन। सो इग्नोर गर्ने कुरा चाहिँ मबाट हुँदैन है। सो गाइस त्यही हो, टोन्स अफ पिपुल त होइन, थोरै थोरै हल्का फुल्का होइन, जसले म्यासेज गर्नुहुन्छ म राम्रोसित बोलिदिन्छु होइन, त्यो इग्नोर हानिदिने खालको that's not my nature है, त्यही हो। अनि how old चाहिँ यार म्यारी
Wait a minute.
हेप्न खोजे के हो, भर्खर भने त बच्चै छु म, बच्चै, भर्खर 19 वर्ष, 19 वर्षमा अबको 10-15 वर्षमा चाहिँ I will get married, त्यही हो, बुझिहालेन होइन। Okay, do you believe people can change? Why not यार, why not, why not? समरदेखि winter, विन्टरदेखि summer हुन्छ भने मान्छे चेन्ज हुँदैन भने होइन, थरी थरी मान्छेको थरी थरी ओपिनियन हुन्छ, थरी थरी मान्छेसँग। So it's nature of people. त्यही हो गाइज है, पिपुल चेन्ज हुँदैन भन्ने लाग्छ भने यसो कमेन्टमा भन्नु है, किन चेन्ज हुँदैन मान्छे, फिक्स चेन्ज हुन्छ क्या। ओके, यहाँनिर डेन्जर गाईले सोध्नु भएको छ your relation status है, अनि what have you learn from your life lesson to everyone. Okay, मेरो रिलेसन स्ट्याटस भनेको चाहिँ अहिले लाइक सिङ्गल नै हो है, साथीहरू छन् हल्का फुल्का होइन, केटाकेटी दुइटै। ओके, रिलेसन स्ट्याटस भनेको चाहिँ I am kind of single since very long time त नभनौँ भन्दा है, म अहिले सिङ्गल नै हो है। अब त्यस्तो लेसन भन्नाले चाहिँ के भन्दाखेरि नो भन्न चाहिँ सिक्नुपर्छ क्या है। यास मात्रै भन्यो भने तिमीहरूलाई सबैले हेपेर गइदिन्छ क्या। जब मैले नो भन्न सिक्छु नि होइन, त्यति बेला रिलेसनहरू बिग्रिन्छ क्या, किनकि तिमीहरूले यास भन्दाखेरि सबैले तिम्रो युज मात्रै गरिरहेको हुन्छ क्या है। यास सिचुएसन मात्रै हेरेर होइन क्या, यास भन्ने नै होइन। नो भन्यो भने हो अब यसले मैले भने मान्दैन, चुप बोल्दिनँ, त्यस्तो खालको सिचुएसन आउँछ। सो नो भन्न पनि सिक्नुपर्छ क्या। यास भन्दाखेरि जो मान्छे आउँछ नि, नो भन्दा पनि आयो भने नि that's true friend क्या। नो भन्दाखेरि कोही पनि आउँदैन क्या, किनकि उनीहरूलाई बाल हुँदैन। तिमीले यास भन्थ्यौ त्यही भएर तिम्रो भाटामा आउने हो क्या, काम लाउने हो क्या। सो त्यही हो गाइस लाइफ लेसन भनेको चाहिँ है। Your name, your age, your expectation GPA number and percentage in, कस्तो नम्बर हो है। हाम्रो यो मोती रेग्मी भन्ने सिस्टर हो कि कसले पठाउनु भएको छ, केटी नै होला मेबी, सिस्टर भनेकोमा चाहिँ सरी है फेरि होइन। ओके, केही छैन। अनि percentage in grade 12, your mother father full name, your favourite and football. Okay, मेरो नाम रहेको छ सुधीर खतिवडा, मेरो एज रहेको छ 19। अनि यो एक्सपेक्टिङ जिपिए मैले अघि नै भनिहालेँ, ए चाहिँ एक्सपेक्ट गरेको छु होइन, ए प्लस भन्दा पनि त्यो त कन्टेन्टको लागि बनाएको होइन, 4 जिपिए त्यस्तो त्यस्तो भनेर, तर आफ्नो हुन्छ नि एक्सपेक्टिङ जिपिए भनेको चाहिँ मेरो ए नै हो है। अनि त्यसपछि नम्बर भनेको चाहिँ के हो बुझिनँ, पर्सेन्टेज इन पर्सेन्टेज भनेको 70-80% आउला है। अनि त्यसपछि your father name भनेको चाहिँ मेरो मम्मीको नाम गोमादेवी खतिवडा हो, अनि बाबाको नाम चुडामणि खतिवडा। अनि त्यसपछि your favourite YouTuber भनेको चाहिँ I am me myself होइन। म खासै त्यस्तो युट्युबरहरू त हेर्दिनँ होइन, त्यही इन्डियन युट्युबरहरू हेर्छु, नेपाली चाहिँ खोइ खासै अलिकति म हेर्दिनँ कि है, नेपालीको कन्टेन्टै अलि होइन, त्यो फोके दाजुको हेर्छु कहिलेकाहीँ, अनि त्यो हुन्छ हेर्न त हेर्छु म है। नयाँ नयाँ जुन अहिलेको हुन्छ नि नयाँ नयाँ युट्युबरहरू आइरहनु भएको छ नि, हो तिनीहरूको भिडियो हेर्छु म। अनि त्यसपछि फुटबलर भनेको चाहिँ मेरो जे जस्तो भए पनि मलाई चाहिँ रोनाल्डो नै मनपर्छ फुटबलरमा चाहिँ। ओके, नेक्स्ट क्वेसन रहेको छ हाम्रो कार्की ब्रदरबाट, ब्रदर हो कि सिस्टर हो खोइ, कार्की कार्की भने अब खोइ है, ब्रदर नै हुनुहुन्छ होला मेबी है। Okay, congratulation for a big achievement होइन, thank you thank you thank you. अनि त्यसपछि अब हामीले ओके 11मा पढ्दै हुनुहुँदो रहेछ, अब हामीले 12को लागि कसरी पढ्दा राम्रो होला? ओके, कसरी पढ्दा राम्रो हुन्छ भन्दाखेरि चाहिँ अब 11मा त तिमीहरू जसो तसो पास नै भइहाल्छ, किनकि कलेजले नै लिने इक्जाम हो। म चाहिँ यार रेकर्ड भयो क्या, म 11 12मा एकचोटि पनि फेल भएन क्या, न मिड टर्म न केही है, केहीमा पनि फेल भएन क्या, खतरा हो त्यो भने चाहिँ होइन। ओके, 12मा चाहिँ तिमीहरूले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ नोट चाहिँ राम्रोसित बनाऊ है, नोट भन्ने कुरा चाहिँ बनाउनु पर्छ क्या, किनकि तिमीहरूलाई नोट चेक गरेर लास्टमा मार्क्स दिने हो क्या। त्यो एक्सटर्नल सेक्सटर्नल आउँछ भन्छ होइन, तर त्यो खासै आउँदैन क्या। तर हाम्रो मेन सब्जेक्टमा चाहिँ आएको थियो कम्प्युटरमा होइन, एक्सटर्नलबाट। सो हुन्छ नि कम्प्युटर नोट चाहिँ खतरा बनाऊ क्या है, 12मा पढ्दै गर्नेहरूले चाहिँ नोट खतरा बनाऊ। अनि 10मा पढ्दै अब भर्खर 10 पास गरेको छ भने चाहिँ होइन, कलेज चाहिँ राम्रो चुज गर होइन, हुन्छ नि अलिकति केयर गर्ने कलेज पढ है, बिजोग हुन्छ नत्र होइन। ओके, हाहा ओडी ब्रदरले सोध्नु भएको छ, अब अब्रोड स्टडिज गर्ने कि नेपालमै ब्याचलर जोइन गर्ने, but congratulation for 1K। Okay, म चाहिँ अहिले विदेश चाहिँ जाँदिनँ होइन, अहिले ब्याचलर जोइन गर्छु। अब म चाहिँ बिजनेस पढ्छु होला मेबी, सिएस अलिकति काइन्ड अफ टफ त नभनौँ, हुन्छ नि कोडिङले गिरी खाइदियो क्या। हाम्रो 12को 11को हुन्छ नि बेस लास्ट कमजोर थियो क्या, हाम्रो सर पनि भएन भनौँ कि के भनौँ होइन, भन्न मिलेन होइन, त्यस्तै छ। अब म चाहिँ बिजनेस जोइन गर्छु होला मेबी, सो ब्याचलर नै पढ्ने विचार छ। अनि thank you for commenting, congratulation for 1K होइन, it's my dream यार कसम भने है। ओके, अर्को क्वेसन रहेको छ, यस ड्याडी के okay okay daughter, okay daughter, thank you, okay daughter, कुछ भी यार। Okay, if someone had a crush on you, would you like to know who is she or who is? Okay, यस्तो कुरा थाहा नहुने होस् त भन्ने कसले सोध्छ क्या होइन, चाहियो नि यार, कसले मन पराउँदो रहेछ, ओ my God, कसको चाहिँ म क्रस रहेछु भन्ने कुरा सबैलाई थाहा हुनु परेन भने होइन। So I would like to know, यसो कमेन्टमा भन है, कोसँग चाहिँ कोमा चाहिँ म क्रस छु, कोसँग चाहिँ म क्रस छु। ओके, अनि who or what do you hate the most? Hate the most, hate the most के हुन्छ र? हु त छैन होइन, म हेट त कसैले पनि गर्दिनँ होइन, मेरो पास्टहरू आएर मसँग बोल्यो भने नै I will talk क्या, हेट नो वान है। अनि हेट the most के चाहिँ कुरा म हेटै केही गर्दिनँ यार, लाइक सिरियसली म हेटै केही गर्दिनँ है। अनि have you ever fallen for someone who okay weren't suppose to? नै यार, मलाई माया जो मन पऱ्यो नि त्यो मेरै भएको छ क्या अहिलेसम्म है, त्यो त्यस्तो छैन। जोसँग म मन पराउँदिनँ भने नि त्योसँग मन पराएको no, no records, no records. यो पालिको क्वेसन अलि अर्कै खतरा आइरहेको छ होइन। यदि तपाईँहरूले अर्को पहिलाको क्युएनए हेर्नु भएको छैन भने चाहिँ 300 स्पेसल त्यो पनि गएर हेर्न सक्नुहुन्छ, त्यहाँ पनि मैले धेरै नै एन्सरहरू रिप्लाई गरेको छु है। सो let's अर्को क्वेसन रहेको छ, रोनाल्डो के हो ऱ्यान्डम रहेछ, पिपी चाहिँ रोनाल्डोको रहेछ। सो मेस्सी भाइलाई माया छ भन्दै है रे,
झूठ बोलो, बार बार झूठ बोलो।
What the heck, Messi भाइलाई माया छ भन्दै रे क्या, ल ल ओके भनिदिन्छु म। ओके, वाइजी ब्रोले सोध्नु भएको छ, ब्रो कलेज भिजिट पनि ल्याउनु ल, रिजल्ट पनि ब्याचलरको लागि, अनि त्यसपछि अनि हल्का तिम्रो वाइटीको बारेमा भन न, अनि त्यसपछि वाइटीको लागि के के यो इक्विपमेन्ट्स अहिलेसम्म युज गर्यो, पैसा कति सक्यो इक्विपमेन्ट्स किन्दा। ओके, अब कलेज भिजिट खोइ 12को लागि चाहिँ, I mean ब्याचलरको लागि त के कलेज भिजिट गर्नु हो, गिनीचुनी नै कलेजहरू छ है। अब म चाहिँ सायद सरकारी कलेज नै पढ्छु होला मेबी, अथवा यतातिर नजिकै एक दुईवटा कलेज छ त्यहाँ पनि गएर बुझ्न सक्छु। ओके, आउन सक्छ है, म अब त्यो कलेज एडमिसन गर्ने बेला दुई तिनवटा कलेज त भिजिट नै हान्छु होला होइन। सो त्यो बेला चाहिँ आउन सक्छ, अहिले चाहिँ आउँदैन। जुन अब हाम्रो त्यो रिजल्ट आइसकेपछि हुन्छ नि, अब आउन खोज्छ नि हाम्रो अब एडमिसन गर्नुपर्ने बेला हो, त्यति बेला चाहिँ लाइक भ्लगहरू आउन सक्छ त्यो कलेज भिजिटको होइन, त्यही हो। अनि यो वाइटीको बारेमा त के नै भन्नु होइन, वाइटीको बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो लाइक धेरै त सब्सक्राइब बढेन होइन, 400 सब्सक्राइब बढ्यो यो हुन्छ नि यो एजुकेसन सिरिजमा मैले जुन हालेँ नि एक महिना अगाडिदेखि हो, त्यसमा चाहिँ मेरो 400 सब्सक्राइब बढ्यो है। हुन्छ नि मैले पहिला चाहिँ डेली भ्लग नै गर्थेँ त्यो कलेज भिजिटहरू हान्ने बेला होइन, त्यही नै हो। अनि वाइटीको लागि इक्विपमेन्ट्स भनेको चाहिँ मेरो वाइटीको लागि इक्विपमेन्ट्स भनेको चाहिँ मेरो 10-15 हजार उडिसक्यो क्या। यो माइक 900 रुपियाँ जाने हो होइन। अहिले यो स्ट्यान्ड 800 रुपियाँमा किनेको थियो दराजबाट, तर अहिले झन् सस्तो भएको रहेछ, म ठगिहालेँ होइन। त्यही पनि स्ट्यान्डको माथिको भाँच्यो, अनि यो मैले अर्कै स्ट्यान्डको युज गरेको हो, यो माथिको यो मोबाइल होल्डर चाहिँ यो पनि किन्दाखेरि मेरो 1600 सकेको थियो, जुन लामोवाला स्ट्यान्ड हुन्छ नि हो त्यसको सकेको थियो। इक्विपमेन्ट्स त मैले अस्ति नैको भिडियोमा देखाएको छु होइन, सो त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले त्यहाँ फुल्ली देखाएको छु होइन। सो यो भिडियो फेरि लामो होला क्या, सो त्यही भएर मैले देखाउँदिनँ। सो त्यही हो, मेरो चाहिँ 10-15 हजार उडेको छ होइन। सो त्यही हो गाइज है। अनि RND nice name. Okay, success of reason के हुनसक्छ अलिक खतरा मान्छेको सक्सेस अफ रिजन? एउटा खतरा कुरा भनिदिन्छु होइन तिमीहरूलाई, consistency it's matter a lot क्या। कन्सिस्टेन्सी भयो भने नि जे पनि एचिभ गर्न सकिन्छ क्या। अब तिमीहरूले जिम गयो एक वर्ष, अनि एक वर्ष गएर एक महिना गएन भने नि त्यहाँ कन्सिस्टेन्सी ब्रेक भयो क्या, अनि त्यो बडी पहिलाको जस्तै हुन्छ क्या है, तिमीहरूले थोप्पै जिम गरेनौ भने है। सो that's the consistency भनेको चाहिँ खतरा हो क्या है। अब तिमीहरूले युट्युबमा कन्सिस्टेन्सी भएर भ्युज, I mean युट्युबमा भिडियो हालिरहेको छौ होइन, कन्सिस्टेन्सी भनेको चाहिँ अब एक भ्युज दुई भ्युज पनि गनिन्छ क्या कन्सिस्टेन्सीमा होइन। सो एल्गोरिदम हेर्ने बेला चाहिँ यसो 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 माथि भएर गइरहेको हुन्छ होइन। सो कन्सिस्टेन्सी ब्रेक गऱ्यो भने चाहिँ त्यो झ्याप्पै तल जेरोमा आइदिन्छ क्या, सो ब्रेक हुन्छ क्या तिमीहरूको। सो कन्सिस्टेन्सी डज म्याटर है। ओके गाइज, नेक्स्ट क्वेसन रहेको छ सिलिएस्ट फाइट विथ सिब्लिङ्स। मेरो सिब्लिङ्स चाहिँ छैन गाइज है, मेरो दाइ विदेशमा छ, अब सिब्लिङ्स भन्ने कुरा भएन। अनि सिलियस फाइट्स त हुने नै भएन, दाइसित हल्का फुल्का झगडा हुन्थ्यो होइन सानोमा। अब त्यही हो, सिलियस्ट सिब्लिङ्स भनेको चाहिँ जहाँसम्म मलाई लाग्छ अङ्कल आन्टीको दिदीबहिनीको छोराछोरी होला होइन। सो मेरो चाहिँ सिब्लिङ्स खासै त्यति मिल्ला जस्तो चाहिँ लाग्दैन क्या मलाई, किनकि मेरो सिब्लिङ्स नै छैन क्या। गाउँ जाँदा कहिलेकाहीँ भेटिन्छ, त्यही पनि म गएको बेला उनीहरू आउँदैन, उनीहरू आएको बेला म जाँदिनँ, त्यस्तो छ क्या सिब्लिङ्स बोल्ड। कहिलेकाहीँ भेट हुने हो है। मेरो भाइहरू विराटनगरमा छ, अनि अब दाइ मेरो एउटै भइहाल्यो, अनि एउटा बहिनी छ सानो। अब सिब्लिङ्समा फाइट हुने कुरा त अहिलेसम्म चाहिँ भएको छैन, भोलि पर्सि हुनसक्छ कि खै है। सो नेक्स्ट क्वेसनमा जाऊँ है। यो जिएफ is pretty रे, हुनसक्छ, म बनाउनेवाला जिएफ त प्रिटी नै बनाइहाल्छु, त्यो त अफकोर्स भन्नै पर्दैन होइन। सो thank you अहिले नै भनिदिएकोमा होइन। सो नेक्स्ट क्वेसन रहेको छ, who was the last dude you texted? खोइ हेर्नै पर्छ यार, रुक्नु है म हेरेर भन्छु है त। मैले चाहिँ भर्खरै टेक्स्ट गरेको भनेको चाहिँ मेरो दाइलाई थियो, त्यही पनि अस्ति घुम्न जाने बेला बाटो कता पर्छ भनेर, किनकि मेरो दाइ डुलिरहन्थ्यो नि त, अनि मलाई बाटो थाहा हुँदैन। सो मैले दाइलाई नै टेक्स्ट गरेको थिएँ लास्ट टाइम। सो अरू चाहिँ खासै टेक्स्ट छैन है। सो गाइज नेक्स्ट क्वेसन रहेको छ अलोक ग्याङबाट होइन, वेयर is your village भने मेरो भिलेज चाहिँ ओखलढुङ्गा हो होइन। अनि त्यसपछि कतिजना I mean अनि कतिजना साथीहरू छ 10-12मा अरे। ओके, मेरो चाहिँ साथीहरू खासै भएन, 12मा त्यही 5-6 जना भए, 20-25 जनाबाट 20-25 जना 34 जना थिए, 5-6 जना मात्रै साथी भयो मेरो। अनि त्यसपछि हुन्छ नि क्लासमा ग्याङ थियो क्या, ग्याङ त नभनौँ ग्रुप ग्रुप थियो क्या। अनि ग्रुप ग्रुपसँग हुन्छ नि, अब ग्रुप ग्रुप भने जस्तो बुझिहाल्नु होइन, एउटा ग्रुपसित अर्को ग्रुप नबोल्ने, अर्को ग्रुपसँग अर्को ग्रुप नबोल्ने, त्यस्तो हुन्छ क्या। अनि भनिहालेँ। अब नेक्स्ट क्वेसनमा जाऊँ, हाम्रो जीवन द सर्ट्सबाट है, what's your expectations on your result of class 12? Okay भनिहालेँ, मेरो एक्सपेक्टेसन जिपिए भनेको चाहिँ हुन्छ नि ए हो, जति आए पनि ए आइपुग्यो होइन। अनि त्यसपछि हाम्रो यो वासुदेवले सोध्नु भएको छ क्लास 10मा कति आएको थियो हजुरको, I mean जिपिए नै सोध्नु भएको होला। मेरो चाहिँ क्लास 10मा 3.60 जिपिए आएको थियो है। अनि त्यसपछि स्वरूप गुरुङले सोध्नु भएको छ जिपिए कति आउला अनि गेस रे। मेरो जिपिए गेस भन्नुपर्दाखेरि चाहिँ जिपिए चाहिँ थाहा भएन होइन, ग्रेड चाहिँ ए चाहिँ आउला है, ए चाहिँ आउला है। अनि what you would you say yes if someone asks today? Yes yes I will say, तर अब चाहिँ भन्दिनँ क्या, मलाई रिग्रेट भइसक्यो क्या यो कुरा, किनभने मैले जहिले पनि यस भन्थेँ क्या, साथीहरू भयो रिलेटिभ्स भयो होइन, नो भन्न नसक्ने चाहिँ मेरो एउटा कमजोरी थियो क्या। सो अब चाहिँ म नो नै भन्छु क्या होइन, त्यही पनि क्वेसन हेरेर सोध्छु यस भन्ने कि नो भन्ने होइन, त्यही हो। अनि things that you learn from your life and any regrets. Regrets मैले भर्खर भनिहालेँ, नो भन्ने नै, नो नभन्ने नै मेरो एउटा रिग्रेट्स थियो। अनि लेसन लर्न भनेको चाहिँ त्यही हो, नो नभन्ने नै मैले एउटा लेसन लर्न गरेँ लाइफमा होइन। अनि what was the reaction when you got your 1000 subscribers with reaction है, हामी है भनेर मात्रै, ओके भनेर मात्रै हुन्न अरे, ओके रियाक्सन हेर्ने हो, ओके हेर्नु है त। ओके नेक्स्ट क्वेसन रहेको छ you busy this weekend? Yes I was busy kind of, किनभने म कता कता गएको थिएँ, अस्ति पाटन गएँ है, बसन्तपुर जाने भनेको थिएँ, त्यहाँ चाहिँ गइनँ। अनि त्यसपछि म अरू कृष्ण मन्दिर इस्कन गएँ होइन, त्यसपछि घुमिरहेको छु हल्का फुल्का होइन, यसो बजारतिर यसो माथितिर होइन, बिजी नै भइहालिन्छ नि होइन, त्यही हो। अनि त्यसपछि मोटिभेसनल स्टोरीले सोध्नु भएको छ ओभरअलमा तिमी ए प्लस आउँछ भनेर कन्फिडेन्ट कुन सब्जेक्टमा चाहिँ छौ? ओभरअलमा ए प्लस भनेको सायद मेबी कम्प्युटरमा आउला अनि अकाउन्टमा आउला, त्यति दुइटै हो यार, अरू त ए चाहिँ आउला, अरूमा ए प्लस त त्यही दुइटा, कम्प्युटरमा पनि थाहा भएन, अकाउन्टमा चाहिँ ढुक्क ए प्लस हो है। सो हेरौँ। अनि केन्तिस नै होला, केन्तिस ब्रोले सोध्नु भएको छ एक्जाम कस्तो भयो त साथी, अनि एनी सजेसन फर इक्जाम रे। ओके मेरो इक्जाम ठिकठाकै भएको छ होइन, राम्रै नै भएको छ भनौँ। सो एनी सजेसन भनेको चाहिँ हुन्छ नि, अब तपाईँहरूको इक्जाम बिग्रेको छ भने चाहिँ चिन्ता नलिनु क्या, किनभने अब जस्तै तपाईँको हुन्छ नि अब 30 पास मार्क्स छ अरे होइन, सपोज हुन त होइन, अब तपाईँको 25 जति आएको छ भने तपाईँहरूलाई पास बनाइदिन्छ क्या।
So that's the good nature of NEB होइन। सो फेल चाहिँ बनाउँदैन क्या, तपाईँहरूको 5-6 मार्क्सले फेल हुनुभएको छ भने चाहिँ फेल चाहिँ बनाइदिँदैन क्या। सो त्यही नै हो सजेसन भनेको चाहिँ, चिन्ता नलिनु होइन। अनि सिमरन ब्युटी शर्माले सोध्नु भएको छ जिएफ छ? जिएफ छ? नसोध्नु न यार, गाह्रो हुन्छ हौ मलाई, छैन यार मेरो जिएफ, रुदिम कि क्या हो। ओके नेक्स्ट क्वेसन रहेको छ हाम्रो ननासीबाट, 11मा फेल भए 12मा जान दिन्छ दाइ रे? यस अफकोर्स, किनकि कलेजले लिने एक्जाम हो नि त होइन, जान चाहिँ दिन्छ। हाम्रो रिजल्ट नआइकन नै हामी 12मा पुगेको थियौँ। रिजल्ट 12को लाइक 2-3 महिनापछि आएको थियो क्या हाम्रो रिजल्ट 11को। सो नदिएर भयो त। सो जान चाहिँ दिन्छ, तर रिएक्जाम चाहिँ दिन लाउँछ है, इक्जाम बिग्रिएको भने चाहिँ। So who do you love to hang out the most? मेरो केटाहरूसित हो यार है, म केटीहरूसित चाहिँ खासै हिँडेको छैन, एक दुईचोटि हो। त्यही केटाहरूसित चाहिँ मलाई रमाइलो लाग्छ, जे होस् हुन्छ नि घुम्दाखेरि है। Okay who do you have a crush on रे? खोइ मलाई चाहिँ होइन लाइफमा है अहिलेसम्म क्रस चाहिँ कोही पनि भएन जस्तो लाग्छ क्या। त्यो क्रस भनेको चाहिँ एकचोटि देख्यो बाटोमा नचिनेको केटी नै क्रस हुन्छ क्या। सो क्रस छ भन्ने चाहिँ मलाई अहिलेसम्म लागेको छैन। सो क्रस चाहिँ कोही पनि छैन है। सो नेक्स्ट क्वेसन चाहिँ हाम्रो एन्जेलबाट आएको छ, दाइ तपाईँ बाहुन हो कि छेत्री हो कि अरू कास्ट हो? देखाम के हो यस्तो छ के होला यो? आफै गेस हान त केटा होला, यस्तो छ के होला यो, बाहुन कि छेत्री? अर्को क्वेसन रहेको छ, I love you पनि होइन क्या, I love you bro.
गजब बेइज्जती है।
जिस्क्यानी फेरि तिम्रो ड्रिम चाहिँ के हो? ननसेन्स जिस्क्या गाइज है। मेरो चाहिँ ड्रिम के हो भन्दाखेरि चाहिँ अब एउटा भनिहालेँ मैले अघि नै, सोसल इन्फ्लुएन्सर होइन। मलाई चाहिँ एउटा खतरा खालको इन्फ्लुएन्सर, अलिक टप लेभलको इन्फ्लुएन्सर हुन मन छ क्या। ड्रिम चाहिँ त्यो हो क्या मेरो है। इन्फ्लुएन्सर भयो भने जे हामीले कमाउन सकिन्छ नि त्योभन्दा 10 गुणा कमाइन्छ क्या इन्फ्लुएन्सर भयो भने। सो गाइज यो क्युएनएको चाहिँ लास्ट क्वेसन रहेको छ होइन। अनि आकृति साई भन्नेले चाहिँ सोध्नु भएको छ, ब्रो तिमीले चाहिँ युट्युबमा भ्लग हालेर अर्निङ गरिरहेको छौ भन्नुभएको छ होइन। मेरो अर्निङ चाहिँ अलिकति भएको छैन अहिलेसम्म चाहिँ होइन, अझै अलिकति बाँकी छ। अनि अलिकति त्यो हुन्छ नि एचिभ, माइलस्टोन एचिभ भएपछि चाहिँ मेरो अर्निङ हुन थाल्छ होला मेबी। सो अहिले चाहिँ त्यही हो, अर्निङ चाहिँ भएको छैन, सो बिस्तारै हुन्छ होला। सपोर्ट गर्नु तपाईँहरू, अर्निङ त भइहाल्छ नि होइन है। सो गाइज त्यति नै हो ल, thank you for watching है। अहिलेसम्मको जो जसले कमेन्ट गर्नुभयो त्यसको लागि धेरै मनदेखि नै thank you है। अनि 1000 सब्सक्राइबरको लागि नि फेरि मनदेखि thank you होइन। अब त्यही हो गाइस, अब रिजल्ट पनि देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई मैले है। सो के के आउँछ कस्तो आउँछ त्यसको लागि पनि यसो अलिअलि प्रतीक्षा गर्नु होइन। के कस्तो रिजल्ट आउँछ म त्यो तपाईँहरूलाई देखाइहाल्छु होइन। म हेर्नुभन्दा तपाईँहरूलाई देखाउँछु क्या, म मेरो लाइभ रियाक्सन त्यहाँनिर तपाईँहरूलाई रेकर्ड गरेर देखाउँछु क्या होइन। सो गाइस त्यही हो, अब लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु, यो भिडियो सेयर पनि गर्नु होला है। सो गाइस त्यही हो, thank you for watching, bye bye, peace.
को ये वीडियो पसंद आई तो यार लाइक मार दो, और नहीं आई तब भी लाइक मार दो, क्योंकि फर्क नहीं पड़ता। सही बता रहा हूं, फर्क नहीं पड़ता, बस लाइक मार। अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो, ये माइक फेंक के मारो, ये कैमरा फेंक के मारो, मैंने उल्टा बोल दिया लेकिन मुझे फर्क नहीं पड़ता है, बस सब्सक्राइब करो, मुझे नहीं पता। अब चलो यार मैं भी जा रहा हूं, मुझे रात हो रही है, काम बहुत बचा है, बाय।